यो चाहिँ हेर्दाखेरि पनि राम्रो पनि छ, बजार एरिया बस्ती पनि लगभग लगभग बसिसकेको हो होइन।
हजुर हजुर, बस्तीहरू त बसिसकेको हो।
यो बाटो अगाडिपट्टि पिच बाटो जुन अहिले चाहिँ गाडीहरू हिँडिरहेको छ, यो बाटो पनि राम्रो छ। त्यसै गरी पानीहरूको सबैको व्यवस्था त यहाँनिर नर्मली रहने कुरा भइहाल्यो।
हजुर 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 हजुर।
ओके, अनि अर्को कुरा भनेको तपाईँले अब जग्गाको मूल्य भन्नुहोस्, यसलाई चाहिँ कति पर्छ
एउटा विकसित ठाउँ भएकोले यहाँ मान्छेहरू बस्न रुचाइरहनु भएको छ।
हावापानीको हिसाबले?
हावापानीहरू पनि एकदम राम्रो छ। गर्मीमा त्यति गर्मी छैन, जाडोमा पनि त्यति जाडो हुँदैन।
हजुर हजुर, बसोबास।
बस्न लागि एकदम उपयुक्त ठाउँ छ।
हामी तपाईँको प्लटमा छौँ होइन, यो प्लटको बारेमा कुरा गरौँ होइन।
हजुर हजुर।
यहाँनिर घडेरीहरू त म्याक्सिमम् होला है, हेर्दाखेरि एकदम प्लट ठुलो छ।
प्लटिङहरू ठुलो छ, चाहिएमा जति पनि लिन सकिन्छ यहाँ।
हजुर
राम्रो छ, तपाईँहरूले पनि देखिरहनु भएको छ।
हजुर,
ठाउँहरू एकदम राम्रो छ, मान्छेहरूले रुचाएको ठाउँ हो यो।
सबै यसको लागि उपयुक्त छ। के छ सर शिक्षा स्वास्थ्यको हिसाबले अब मान्छेहरू कतैबाट सिफ्ट भएर बसाइ सरेर आउनुहुन्छ होइन, केही कुराको कमीले गर्दाखेरि एउटा राम्रो ठाउँमा गएर त्यो कुराको कमी नरहोस्, सबै कुराले सुविधा सम्पन्न रहोस् भन्ने खालको सोच हुन्छ नि त मान्छेको लागि। शिक्षा स्वास्थ्यको अवस्था के छ? अलिकति यहाँ अगाडिपट्टि गयौँ भने खोला छ हो, खोला छ, तर खोलाले पसेर खोलाले असर गर्ने के?
खोला पनि छ। हजुर हजुर। नै त्यस्तो केही पनि छैन। बर्खामा डराउनु पर्ने केही पनि छैन। दाङमा त्यति ठुलो बाढी पनि आउँदैन। अहिले हातको सिस्टमबाट गइरहेको छ, मिटरको सिस्टमबाट भनौँ होइन।
हात मिटरको सिस्टममा। हजुर, हातको सिस्टमले बेच्नुहुन्छ।
हातको सिस्टममा छ अहिले।
हजुर, बाटो चाहिँ अलरेडी पिच छ अनि पोलहरू पनि गाडिसक्नु भएको रहेछ।
हजुर
अझ त्यति मात्रै होइन, तारहरू पनि लगाइसक्नु भएको रहेछ।
हजुर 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 हजुर। लाइन पनि आइसकेको छ होइन।
हजुर,
यहाँ घरहरू बनाउनको लागि केही पनि त्यस्तो समस्याहरू छैन। सस्तो हामीसँग हातको 60,000सम्म पनि छ।
हातको 60,000सम्म पनि छ।
हजुर हजुर हजुर।
अघि तपाईँले कुरा गर्दा हातको 30,000को पनि छ भन्नुभएको थियो, तर त्यो चाहिँ एकदम गाउँमा होला।
30,000 पनि छ। अब सही भन्नुभयो होइन।
त्यो चाहिँ हजुर हजुर।
त्यो चाहिँ एकदम गाउँमा पर्छ होइन। गाउँ भन्नाले त्यति गाउँ त होइन।
यदि दर्शकहरूले चाहिँ कसैले अब मलाई त्यो 30,000को चाहियो है त भन्ने कुरा गर्नुभयो भने उहाँलाई देखाउन सक्ने अवस्था के रहन्छ?
हजुर हजुर, देखाउन सकिन्छ, उहाँहरूलाई लगेर देखाउन सकिन्छ।
आज हामीले यो भिडियोमा देखाउन सकौँला नसकौँला, पछिको क्रममा त्यो सकियो।
हजुर हजुर, पछि देखाउन सकिन्छ उहाँहरूलाई।
हजुर, होला। कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। दर्शकहरूका लागि पछिल्लो समय हामीले घडेरी सम्बन्धीका भिडियोहरू पनि बनाउँदै आइरहेका छौँ र ती भिडियोलाई दर्शकहरूले अत्याधिक मन पराउनु भएको छ, माया गर्नुभएको छ। साथै देशका विभिन्न सहरमा रहेका घर घडेरीको बारेमा भिडियो बनाउनका लागि पनि एकदमै अनुरोध गर्नुभएको छ। दर्शकहरूको त्यही अनुरोध र त्यही प्रतिक्रिया, त्यही कमेन्टलाई मध्यनजर गर्दै यति बेला हामी दाङ घोराईको भरतपुरमा रहेका विभिन्न खालका घडेरीहरू देखाउनका लागि यहाँनिर एउटा प्लटमा उपस्थित भएका छौँ। यो बाटो जुन देखिराख्नु भएको छ यो घोराई बजारको मेन बाटोमा सटेको बाटो हो। करिब यो मेन बाटोबाट घोराई बजारबाट करिब 1 किलोमिटरको दूरीमा सायद यो हुनसक्छ, त्योभन्दा कम पनि हुनसक्छ। एक्ज्याक्टली यहाँनिर नम्बर्सहरू नलागेको भएर मैले तपाईँहरूलाई एक्ज्याक्टली जानकारी गराउन सकिनँ। त्यसै गरी यो अटो जुन बाटोतिर गइरहेको छ, यो बाटोबाट अगाडि बढ्यो भने धारपानी भन्ने ठाउँ आउँछ, जहाँनिर चाहिँ नेपालकै अझ भनौँ एसियाकै सबैभन्दा अग्लो त्रिशूल भएको एउटा धार्मिक स्थल रहेको छ भने यहाँनिर घोराईको मेन बजारसँग सटेको मेन बजार आसपासको एकदमै राम्रो प्लटमा आएको छौँ। तपाईँहरूलाई यहाँको घडेरी देखाउँछौँ र यहीँ प्लटका रियल इस्टेट व्यवसायीका एकजना सेल्सम्यान हामीसँग हुनुहुन्छ, सेल्स म्यानेजर। उहाँसँग कुराकानीलाई पनि जोड्छौँ, प्लस यहाँनिरको घडेरीलाई कति पर्छ, कस्तो कस्तो सिस्टमले यहाँनिर घडेरी बिक्री हुन्छ भन्ने खालको सबै खालको जानकारी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकबिन, हामी तपाईँहरूका लागि एउटा घोराईमा रहेको राम्रो प्लटमा भएको घडेरीहरू देखाउनका लागि यो प्लटमा उपस्थित भएको छौँ। जुन प्लट तपाईँहरूले देखिराख्नु भएको छ यो हेर्दाखेरि बजारबाट अलिकति क्लोज पनि छ, राम्रो टाइपको पनि छ। अब यसको बारेमा के कस्तो छ, कुन तरिकाले बेच्नु भएको छ, कति रेट छ, यसको विशेषताहरू के छन्, कस्तो छन्, सबै कुराहरू हामीलाई जानकारी दिनका लागि यही प्लटको रियल एस्टेट कम्पनीको सेल्स म्यानेजर हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ, त्यसपछि उहाँ अगाडिको कुरालाई उहाँसँग जोडौँ। सर, स्वागत छ यहाँलाई कलासिक नेपाली च्यानलमा।
हजुर धन्यवाद।
सरको परिचयलाई जोडौँ।
हजुर, मेरो नाम दिपेन्द्र चन्द हो।
हजुर,
हाल म दाङ घोराईमा बस्दै आइरहेको छु।
दाङ घोराईमा बस्दै आउनु भएको छ र रियल इस्टेट कम्पनीको सेल्स म्यानेजरको रूपमा पनि काम गर्दै आउनु भएको छ। कहिलेदेखि यो व्यवसायको मतलब यसरी सेल्सम्यानको रूपमा यो कम्पनी रियल इस्टेट कम्पनीसँग आबद्ध हुनुहुन्छ, के छ?
विगत 2 वर्षदेखि यस कम्पनीमा म काम गर्दै आइरहेको छु।
कस्तो छ सर यो पश्चिम नेपालको दाङ घोराई अलिकति राम्रो सहरमा गनिन्छ, पश्चिम नेपालको चाहिँ राम्रो एकदम राम्रो सहरमा गनिन्छ। यहाँको रियल इस्टेट व्यवसाय घर जग्गाको कारोबार के कस्तो चलिरहेछ?
हजुर, आजभोलि दाङ बस्नको लागि उपयुक्त ठाउँ भएकोले आजभोलि यतातिर जग्गाहरू मान्छेहरूले अब किन्ने क्रम जारी रहेको छ। दाङमा अब विशेष भन्नुपर्दा यहाँको हावापानी राम्रो छ।
विशेषताको रूपमा चाहिँ यहाँको हावापानीहरू एकदम राम्रो छ। हजुर, अरू थप विशेषताहरू अगाडि भन्दै जानुहोस् के छ
हावापानीहरू राम्रो छ। दाङ एउटा विकसित ठाउँ भएकोले यहाँ मान्छेहरू बस्न रुचाइरहनु भएको छ।
हावापानीको हिसाबले?
हावापानीहरू पनि एकदम राम्रो छ। गर्मीमा त्यति गर्मी छैन, जाडोमा पनि त्यति जाडो हुँदैन।
हजुर हजुर, बसोबासको लागि उपयुक्त छ।
बस्न लागि एकदम उपयुक्त ठाउँ छ।
के छ सर शिक्षा स्वास्थ्यको हिसाबले अब मान्छेहरू कतैबाट सिफ्ट भएर बसाइ सरेर आउनुहुन्छ होइन, केही कुराको कमीले गर्दाखेरि एउटा राम्रो ठाउँमा गएर त्यो कुराको कमी नरहोस्, सबै कुराले सुविधा सम्पन्न रहोस् भन्ने खालको सोच हुन्छ नि त मान्छेको लागि। शिक्षा स्वास्थ्यको अवस्था के छ?
दाङ भनेको हाम्रो राप्ती अञ्चलको राम्रो विकसित जिल्लाहरूमा अब पर्दछ। यहाँ चाहिँ हस्पिटलहरू भन्ने हो भने सबैभन्दा ठुलो हस्पिटलहरू पनि यहीँ छ। पढ्नको लागि क्याम्पसहरू पनि यहीँ छ होइन, पढ्नको लागि।
मास्टर्स लेभल डिग्रीसम्म पढ्नको लागि पनि कलेजहरू छ अनि हरेक खालको तपाईँको टेक्निकल पार्टहरूको पढ्नको लागिदेखि लिएर प्राइभेट हस्पिटलहरूको अवस्था के छ?
हजुर हजुर हजुर, कलेजहरू पनि छ। हजुर हजुर, सबै छ होइन।
प्राइभेट हस्पिटलहरू पनि हजुर हजुर
सबैहरू छ। प्राइभेट हस्पिटलहरू पनि छ, धेरै खुलिरहेको छ, धेरै राम्रो छ। अरूभन्दा विकसित नै छ यो दाङ।
विकसित छ। पश्चिम नेपालको चाहिँ एउटा राम्रो सहरको रूपमा पनि चिनिने ठाउँ नै हो यो घोराई चाहिँ दाङको।
हजुर हजुर
र हावापानीको हिसाबले कुराकानी गर्दा र बसोबासको हिसाबले कुरा गर्दा पनि हामीलाई सुन्नमा आए अनुसार चाहिँ कता कता दाङको घोराईलाई चाहिँ काठमाडौँसँग कम्पेयर गरेको कुराहरू पनि बेला बेलामा सुन्नमा आउँछ, त्यो चाहिँ के छ सर एक्ज्याक्टली?
हजुर, दाङलाई राजधानी बनाउने भनेर प्रादेशिक राजधानीको कुराहरू पनि यसमा जोडिरहेको छ।
छ? हजुर,
बन्ला नबन्ला त्यो भन्न सकिँदैन, तर आफ्नो ठाउँमा छ होइन।
त्यो आफ्नो आफ्नो ठाउँमा छ,
सायद बन्यो भने राम्रै होला।
राम्रै होला। अलराइट, हुन्छ। अब थोरै हामी तपाईँको प्लटमा छौँ होइन, प्लटको बारेमा कुरा गरौँ होइन।
हजुर हजुर,
यहाँनिर घडेरीहरू त म्याक्सिमम् होला है, हेर्दाखेरि एकदम प्लट ठुलो छ।
प्लटिङहरू ठुलो छ, चाहिएमा जति पनि लिन सकिन्छ यहाँ।
हजुर
राम्रो छ, तपाईँहरूले पनि देखिरहनु भएको छ।
हजुर,
ठाउँहरू एकदम राम्रो छ, मान्छेहरूले रुचाएको ठाउँ हो यो,
सबै रुचाएको ठाउँ हो है तपाईँको यहाँनिर चाहिँ।
रुचाएको ठाउँ हुन्।
हजुर, खोला अलिकति यहाँ अगाडिपट्टि गयौँ भने खोला छ हो, खोला छ, तर खोलाले पसेर खोलाले असर गर्ने के?
खोला पनि छ। हजुर हजुर, नै त्यस्तो केही पनि छैन। बर्खामा डराउनु पर्ने केही पनि छैन। दाङमा त्यति ठुलो बाढी पनि आउँदैन।
हजुर, मतलब त्यो डुब्ने खालको डुबानमा पर्ने।
एक त भयो त्यस्तो डुबान चाहिँ यसमा छँदै छैन होइन, डुबानहरू छैन, एकदम राम्रो छ।
हजुर हजुर, अब यो खोला नजिक भएकोले गर्दाखेरि एकदम चिसो,
नै खोला भनेको सानो मात्रै आउँछ, त्यो खोलाले यहाँ माथि धेरै माथि हो यो त ठाउँ, त्यति असर पर्दैन यहाँ।
अब त्यसको के अरे बेफाइदा भन्दा पनि फाइदा धेरै होला। खोलाको छेउमा भएपछि खुल्ला छ, हावाहरू एकदम राम्रो चलिरहेछ।
फाइदाहरू छ, खोलाको छेउमा फाइदाहरू छ।
दर्शकबिन हामी उभिरहेको छौँ यहाँनिर, हावा एकदम राम्रो चलिरहेछ।
हजुर हजुर हजुर,
अझ भनौँ यो गर्मीको मौसममा मिठो हावा चलिरहेछ है।
गर्मीको मौसममा हो।
अब जग्गाको बारेमा कुरा गरौँ, पुरै प्लटमा चाहिँ पिच गर्नुभएको रहेछ होइन।
ए हजुर हजुर,
अनि यो चाहिँ कसरी दर्शकहरूले चाहिँ लिन चाहनुभयो भने, जो कसैले घडेरी खोजिराख्नु भएको छ उहाँहरूले चाहिँ लिन खोज्नुभयो भने चाहिँ कसरी लिन मिल्छ? यहाँ चाहिँ कुन हिसाबले जान्छ? धुर तपाईँको आना कसरी जान्छ?
हाम्रो चाहिँ अहिले हातको सिस्टमबाट गइरहेको छ, मिटरको सिस्टमबाट भनौँ होइन।
हात मिटरको सिस्टममा। हजुर, हातको सिस्टमले बेच्नुहुन्छ।
हातको सिस्टममा छ अहिले।
हजुर, एकै कुरा गरौँ, यहाँनिरको प्लटमा भएको यो घडेरीहरू जुन छ, यदि कसैले लिन चाहनुभयो भने यो एरियाको लिन चाहनुभयो भने यो जग्गा हामी यहाँनिर उभिरहेको छौँ।
हजुर हजुर,
यहाँबाट उतापट्टि फर्किँदाखेरि हजुर यसको चाहिँ अब ठ्याक्कै हेर्दाखेरि यो कताको मोडा, यो दक्षिण पूर्व मोडा अनि अर्को चाहिँ उतापट्टि उत्तर मोडा, त्यही टाइपको छ है।
लम्बाइ चाहिँ यसको लम्बाइ चाहिँ हजुर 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 हजुर
यतापट्टि एउटा घर फर्किन्छ हामी उम्मेतिर, अर्को भनेको त्यो माथिको पिच बाटो छ त्यतापट्टि चाहिँ उसको मुख उता फर्किन्छ, त्यो उत्तर मोडा हुन्छ, यो पश्चिम मोडा हुन्छ।
हजुर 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 हजुर, उत्तर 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 यो हजुर हजुर हजुर
अलराइट हुन्छ। दर्शकहरू या जो पनि लिन चाहनुहुन्छ, जसले पनि घडेरी लिन चाहनुहुन्छ उहाँहरूले चाहिँ आफूले चाहेको मोडा लिन सक्नुहुन्छ,
हजुर, सक्नुहुन्छ। यदि हजुरहरूलाई लिन चाहनुहुन्छ भने हामीहरूलाई सम्पर्क पनि गर्दै गर्नुहोला।
गर्न सकियो।
हजुर
अब कुरालाई जोडौँ न त, यहाँनिर बाटो पिच छ, यो बाटो चाहिँ कति मिटरको छ सर? यो कालो पत्रे गरिरहेको छ, एकदम राम्रो देखिरहेको छ, यो चाहिँ के छ सर, कति मिटरको छ?
हजुर हजुर, ए बाटो हामीहरूले 6 मिटरको निकालेको हो।
6 मिटरको बाटो निकाल्नु भएको छ।
हजुर, नालासहित छ होइन।
अनि यो नालासहित छ, नाला काटेको छ, नाला चाहिँ पछि बनाउनु पर्छ होइन, त्यो चाहिँ देखिरहेको छु।
हजुर हजुर हजुर
बाटो चाहिँ अलरेडी पिच छ अनि पोलहरू पनि गाडिसक्नु भएको रहेछ।
हजुर
अझ त्यति मात्रै होइन, तारहरू पनि सक्नु भएको रहेछ।
हजुर हजुर हजुर, हजुर, लाइन पनि आइसकेको छ होइन।
हजुर
यहाँ घरहरू बनाउनको लागि केही पनि त्यस्तो समस्याहरू छैन।
हजुर।
लाइनहरू पनि अब आइसकेको छ, सबै लाइनहरू पनि व्यवस्था गरिसकेको छौँ हामीहरूले।
पानीबत्तीको के छ?
पानीहरू पनि छ, पानीहरूको लागि पनि नजिकमै बोरिङहरू पनि अब छ होइन।
पानीको लागि चाहिँ के छ? र खानेपानीले पनि त दिने होला नि होइन?
खानेपानीहरूले पनि दिन्छ।
दिने होला। अलराइट, त्यो कुरा रह्यो। अब ठ्याक्कै कुरा गरौँ तपाईँको यो घडेरी लिन चाहने मान्छेले सपोज घडेरी लिउँ न त, राम्रो हावापानी भएको, राम्रो व्यवस्था भएको, सुविधा सम्पन्न भएको घोराईको सहरदेखि बजारदेखि कति टाढा सर यो
हजुर हजुर। यो घोराईदेखि लगभग बजार, मेन बजारदेखि लगभग 700-800 मिटर पश्चिम दक्षिणतिर पर्दछ।
बजार, मेन बजारदेखि भित्र?
यो एकदमै अब यो बजार एरिया पनि परेन, बजार पुग्नलाई 5 मिनट पनि लाग्दैन होइन, बाइकहरूमा जानु पऱ्यो टाइम पनि लाग्दैन।
हजुर।
एकदम राम्रो बस्न लागि छ। त्यति भिडभाडहरू पनि छ, त्यति हिँडेर आउनु पऱ्यो भने लगभग 10 मिनटमा आइपुग्यो होला, मेन बजारबाट 10 मिनटमा आइपुग्यो होला।
सपोज हिँडेर आउनु पऱ्यो भने? अलराइट। यहाँनिर स्कुल आसपासमा नजिकमा के छ?
हजुर, सबैभन्दा ठुलो हाम्रो राप्ती अञ्चलको सबभन्दा ठुलो पद्मोदय स्कुल, पद्मोदय क्याम्पस भन्ने हाम्रो नजिकै छ। यहाँबाट हिँड्ने हो भने 5 मिनटमा पुगिन्छ होला सायद होइन।
त्यो चाहिँ गभर्मेन्ट स्कुल, सरकारी स्कुल।
हजुर, गभर्मेन्ट स्कुल हो।
त्यसपछि अरू?
अरू चाहिँ हाम्रो ठुला ठुला प्राइभेट स्कुलहरू, बोर्डिङहरू पनि यहीँ छ। गोर्खा बोर्डिङ भयो, दिप्सिका भयो होइन, दाङ भ्यालीहरू सबै।
हजुर। अहिले त गुरुकुल पनि छ एउटा होइन, त्यो एकदम इन्ट्रेस्ट के अरे पश्चिम नेपालको एकदम राम्रोमा गनिएको स्कुल होइन गुरुकुल।
गुरुकुल पनि छ अहिलेको। हजुर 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 छ।
अलराइट, त्यो पनि छ। अलराइट, अब यसको बारेमा ठ्याक्कै मूल्यको कुरा गरौँ। हामीले धेरै कुरा गऱ्यौँ होइन, दर्शकहरूलाई बोरिङ पनि लाग्न सक्छ।
हजुर
सपोज घडेरी लिउँ न त एउटा भन्ने सोच बनाउनु भएकोलाई कति पर्न जान्छ, के छ यसको हातको सिस्टम भन्नुभयो, कति पर्ने, हातको कति?
हजुर हजुर। अहिले हातको हामीहरूले तानो यसको रेट चाहिँ 1,35 राखेको छौँ, 1,35,000।
हजुर, एक हातको चाहिँ 1,35,000।
हजुर, 1,35,000 राखेको छौँ।
मिनिमम लिन चाहिँ कति मिल्ने, कति लिनुपर्ने मिनिमम चाहिँ?
लिन चाहिँ 12 मिटर चाहिँ, अरे 12 हात चाहिँ लिनै पर्छ, 6 मिटर चाहिँ लिनै पर्छ।
हजुर, 12 हात। अब त्यो 6 मिटर भनेपछि त एउटा गल्ली एउटा सटर बन्ने भयो।
12 हात चाहिँ। हजुर हजुर हजुर।
त्यो चाहिँ 1.35 को दरले, एक हातको 1.35 को दरले लिनुपर्ने भयो।
ए लिन, हजुर।
12 हात लिनुभयो भने 6 मिटर चाहिँ मोहडा आउने भयो।
अब हजुर, अगाडिको मोडा आउने भयो।
अगाडिपट्टिको यो
लम्बाइ चाहिँ यसको
चाहिँ अगाडिपट्टिको जुन घरको अगाडिपट्टिको हुन्छ त्यो चाहिँ मोहडा चाहिँ 6 मिटरको रहने भयो। यसको पिछवाडा चाहिँ कति छ सर पछाडि?
20 हात छ होइन, 20 हात छ यसको चाहिँ, 20 हात छ, 12, हजुर 12 हात चाहिँ लिनु पर्यो।
हजुर, पछाडि चाहिँ 20 हात छ, अगाडि चाहिँ 12 हात लिनुपर्छ, पिछवाडा चाहिँ पछाडिपट्टि छ।
हजुर हजुर।
अलराइट, हुन्छ। अब यो कुरा रह्यो। कस्तो छ अब तपाईँको 1.35 छ। अब 1.35मा यदि कसैले दर्शकहरूले चाहिँ हेरेर कसैले यदि घोराईको आसपास पर्ने, जस्तो यहाँ आफूलाई पाएक पर्ने, घोराई पाएक पर्ने दर्शकहरू पनि हुनुहोला हाम्रो, यदि उहाँहरूले चाहिँ तपाईँहरूलाई सम्पर्क गर्नु पर्यो, यो भिडियो हेरेपछि उहाँहरूलाई चाहिँ ल्याउन त भन्ने खालको सोच आयो भनेपछि तपाईँको चाहिँ के रहन्छ? उहाँहरूलाई चाहिँ ठ्याक्कै 1.35मा मिल्ने हुन्छ, डिस्काउन्ट लेभल के रहन्छ, कस्तो हुन्छ सर?
अब लिने नै हो भने केही डिस्काउन्ट पनि होला होइन, केही डिस्काउन्ट पनि हुन्छ।
हजुर हजुर, ठ्याक्कै अब यति भनेपछि यति नै भन्ने त हुँदैन।
त्यही हो ठ्याक्कै। त्यस्तो छैन, त्यस्तो छैन।
हुन्छ। ओके दर्शकबिन, यो रह्यो यहाँको प्लट हामी तपाईँलाई देखाएको छौँ। नर्मल्ली भन्नुपर्दाखेरि एकदम ठुलो एरियामा फैलिएको एउटा राम्रो प्लट छ। यो प्लटमा तपाईँहरूले मजाले लिनुभयो भने आफ्नो सोच हो, तपाईँले हेरेर लिनुहोला होइन। हावापानीको हिसाबले चिसो फिल हुन्छ, राम्रो जस्तो पनि मलाई पनि लागिरहेछ। म यहाँनिर उभिएर कुराकानी गर्दाखेरि त्यो टाइपको फिल भइरहेछ। अब यहाँनिर घरको कुरा गर्नुहुन्छ भने पनि यहाँनिर चाहिँ तपाईँको म उम्मेको यता पछाडिपट्टि यो नयाँ घर बन्दैछ, यो घर अलरेडी बन्दैछ यहाँनिर। त्यसै गरी त्यहाँ पारीको डिस्टेन्समा हेर्नुहुन्छ भने त्यो दुईवटा घरहरू बनिसकेको अवस्था छ होइन। अब बाँकी भनेको त्यो पाल्लोपट्टिको एरियामा पनि बन्ने क्रम जारी छ। अनि अर्को कुरा भनेको तपाईँले यहाँबाट पारी देख्न सक्नुहुन्छ, त्यो पारीको बाटो त्यहाँनिर गाडीहरू चलेको देखिन्छ, त्यो गाडीहरू चलेको देखिन्छ। त्यो भनेको तपाईँको पूर्व पश्चिम राजमार्गसँग यहाँबाट गएर जोडिने बाटो हो। त्यसै गरी यो माथिल्लो पार्टमा हेर्नुहुन्छ भने यो माथिल्लो पार्ट चाहिँ बजारसँग क्लोज भएर आएको, अघि जुन बाटो हामीले तपाईँलाई देखाएको थियौँ त्यो बाटो चाहिँ त्यही बाटोबाट कनेक्ट भएर बजारसँग जोडिने हो। बजारभन्दा अलिकति टाढा छ, बट अलिकति चिपेस्ट, बजारमा चाहिँ एकदम म्याक्सिमम् महँगो छ, त्यही भएर तपाईँहरूलाई अलिकति सस्तो देखाउँ भनेको यो पनि ठिकै होला। तपाईँहरूलाई कस्तो लाग्छ हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँहरूलाई यो जग्गा लिनु मन लाग्यो भने चाहिँ हामी उहाँको अघि जो हामीसँग कुरा गरिराख्नु भएको छ, हामीसँग अहिले बोलिराख्नु भएको छ दिपेन्द्रजीको कन्ट्याक्ट नम्बरहरू, डिटेल्सहरू हामी तपाईँलाई डिस्क्रिप्सन बक्समा राख्नेछौँ, त्यहाँनिर हेरेर तपाईँले उहाँसँग कन्ट्याक्ट गर्नुहोला। यसपछि हामी अर्को घडेरी हेर्छौँ, तपाईँ कुन देखाउनुहुन्छ हामीलाई?
हजुर, यो देखिए अलि अगाडि माथिको अलि योभन्दा हल्का महँगो छ, तर त्यो चाहिँ राम्रो छ, अलि ठाउँमै छ त्यो चाहिँ।
योभन्दा सस्तो महँगो के छ? योभन्दा अझ महँगो छ,
हजुर, योभन्दा महँगो पनि छ, सस्तो पनि छ होइन, सस्तो पनि छ।
सस्तो पनि छ। तपाईँहरूसँग सस्तो भनेपछि कति सस्तो?
सस्तो हामीसँग हातको 60,000सम्म पनि छ।
हातको 60,000सम्म पनि छ।
हजुर हजुर हजुर।
अघि तपाईँले कुरा गर्दाखेरि हातको 30,000को पनि छ भन्नुभएको थियो, तर त्यो चाहिँ एकदम गाउँमा होला।
30,000 पनि छ, हो सही भन्नुभयो होइन।
त्यो चाहिँ हजुर हजुर।
त्यो चाहिँ एकदम गाउँमा पर्छ होइन। गाउँ भन्नाले त्यति गाउँ त होइन।
यदि दर्शकहरूले चाहिँ कसैले अब मलाई त्यो 30,000को चाहियो है त भन्ने कुरा गर्नुभयो भने उहाँले देखाउन सक्ने अवस्था के रहन्छ?
हजुर हजुर, देखाउन सकिन्छ, उहाँहरूलाई लगेर देखाउन सकिन्छ।
आज हामीले यो भिडियोमा देखाउन सकौँला नसकौँला, पछिको क्रममा त्यो सकियो।
हजुर हजुर, पछि देखाउन सकिन्छ उहाँहरूलाई।
हजुर, अलराइट। आज हामी त्यो 60,000को देखाउन सक्ने अवस्था छ कि छैन? त्यो 60,000को पछिलाई देखाउँला होइन।
पछि 60,000को पहिले पछि देखाउला।
यो चाहिँ अहिले हातको 1.35 भयो।
1.35, 1.35 छ
अब हामी चाहिँ अब यसपछि अर्को हेर्छौँ।
अर्को।
अलराइट, हुन्छ। दर्शकबिन, हामी चाहिँ यति बेला फेरि अर्को प्लटमा आइपुगेका छौँ, जुन प्लट पनि एकदमै राम्रो छ। अघिको प्लटभन्दा यो प्लट जुन मेन बाटो अघि हामीले देखाएको थियौँ तपाईँहरूलाई, त्यो मेन बाटोसँगै सटेको छ भने बजारदेखि अलिकति क्लोज पनि छ। यो चाहिँ यतापट्टि पछाडिपट्टि देख्न सक्नुहुन्छ, यो जुन फ्रेममा आउँछ यो बजार एरिया छ र यहाँनिरको घरहरू पनि एकदम राम्रो राम्रो छेउछाउमा घरहरू पनि बनिसकेको अवस्था छ। ओके सर, हामीलाई भन्नुहोस् न त यो जग्गाको के छ विशेषता, के कस्तो छ?
हजुर, अघि नै हेरेको भन्दा यो चाहिँ अलि बजारको एरियाभन्दा नजिक पर्छ होइन।
हजुर, अनि बाटोसँग पनि, मेन बाटोसँग पनि सट्यो।
जुन हजुर हजुर, मेन बाटोसँग पनि सटेको छ यो होइन।
मेन भन्न त मिलेन, शाखा रोड हो, तर यहाँबाट अगाडि जाँदाखेरि चाहिँ हजुर
शाखा रोड, हजुर हजुर हजुर, धारपानी जानलाई होइन, धारपानी जुन हाम्रो अहिले मन्दिर धारपानीको जुन होइन मन्दिर छ, त्यो बाटो जानको लागि त्यसको नजिक पर्छ त्यो बाटोमा होइन।
हजुर हजुर।
हजुर,
अनि यो चाहिँ कस्तो छ सर, यो अगाडि यो बाटो चाहिँ कति मिटरको हो, यो जुन बाटो छ?
यो बाटो चाहिँ 7 मिटरको छ अहिले होइन।
हजुर
यसमा अब नालीहरू पनि निकालेको छ, बत्ती।
हजुर, बाटो चाहिँ पिच गरिसक्नु भएको रहेछ होइन।
हजुर हजुर
अनि बत्तीको लागि पोलहरू पनि अलरेडी गाल्नु भएको रहेछ, प्लस तारहरू पनि लगाइसक्नु भएको रहेछ।
हजुर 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 हजुर, तारहरू पनि।
हेर्दाखेरि घडेरी पनि राम्रो लाग्यो। यसको मोडा चाहिँ अब त्यही हामीले हातको सिस्टमले नै लिने होला होइन, मिनिमम 12 हात लिनै पर्यो।
हजुर हजुर हजुर, हातको सिस्टम। हजुर हजुर, 12 हातले नै पर्यो होइन।
अनि यसको पिछवाडा चाहिँ कति छ सर, पछाडिपट्टि चाहिँ?
यसको पिछाडिबाट चाहिँ 18 मिटरको छ होइन।
हजुर, 18 मिटर भयो, पछाडि चाहिँ 18 मिटर छ।
हजुर, 18 मिटरको छ।
हजुर, अनि तपाईँको यो चाहिँ उत्तर मोडाको जग्गा, उत्तरतिर फर्केको चाहिँ उत्तर मोडाका जग्गा।
हजुर हजुर हजुर, यो उत्तर मोडाको जग्गा हो यो।
हुन्छ, यो चाहिँ हेर्दाखेरि पनि राम्रो पनि छ, बजार एरिया बस्ती पनि लगभग लगभग बसिसकेको हो होइन।
हजुर हजुर, बस्तीहरू त बसिसकेको हो।
यो बाटो अगाडिपट्टि पिच बाटो जुन अहिले चाहिँ गाडीहरू हिँडिरहेको छ, यो बाटो पनि राम्रो छ। त्यसै गरी पानीहरूको सबैको व्यवस्था त यहाँनिर नर्मली रहने कुरा भइहाल्यो।
हजुर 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 हजुर
ओके, अनि अर्को कुरा भनेको तपाईँले अब जग्गाको मूल्य भन्नुहोस्, यसलाई चाहिँ कति पर्ने हो?
हजुर, हामीले पहिले हेरेको भन्दा यो चाहिँ अलि महँगो नै छ होइन, यो बजार एरियाले गर्दा पनि होला होइन।
हजुर हजुर,
यसको चाहिँ हातको सिस्टममा 1.85सम्म पर्छ होइन, 1,85,000सम्म
1,85,000लाई के 1,85,000 चाहिँ पर हातलाई पर्ने भयो, मिनिमम 12 हात चाहिँ लिनै पर्ने भयो।
पर हातलाई पर्छ। हजुर हजुर,
ओके, पिछवाडा चाहिँ यसको 18 मिटर छ।
18 मिटर। हजुर
ओके, दर्शकहरूका लागि यो घडेरी कस्तो लाग्छ, जुन घडेरी हामीले देखाइरहेको छौँ, नर्मल्ली यो हेर्दाखेरि राम्रो ठाउँमा राम्रो लोकेसनमा पनि छ। अब दर्शकहरूलाई के कस्तो लाग्छ होइन, दर्शकहरूले आफ्नो प्रतिक्रिया दिनुहोला, प्लस यो भिडियो कस्तो बनेको छ त्यो कुरा पनि जनाउनु होला। साथै यदि तपाईँहरूलाई घडेरी लिनु मन छ भने पनि सरलाई सम्पर्क गर्नुहोला। अन्तिममा के भन्नुहुन्छ सर, के भन्नु केही छ तपाईँलाई?
हजुर, हामीहरूले अब जग्गाहरू देखाएको छौँ होइन, मन पऱ्यो भने हजुरहरूले लिन सक्नुहुन्छ।
हजुर, अब
हामीहरूले हजुरहरूले लिन चाहनुहुन्छ भने केही डिस्काउन्ट पनि गरेर हामीहरू दिन सक्छौँ होइन।
दिन सक्नुहुन्छ। अनि यति मात्रै घडेरी होइन होला नि सर, योभन्दा सस्तो घडेरीहरू पनि छन् होला नि?
हजुर हजुर, घडीहरू त हजुर योदेखि महँगो पनि छ, योदेखि सस्तोहरू पनि छ होइन।
सस्तो बजारमा त एकदमै क्लोजमा त महँगो भइहाल्यो।
हजुरहरूलाई जस्तो चाहिन्छ त्यस्तै अनुसारको जग्गाहरू हामी उपलब्ध गराउन सक्छौँ।
हजुर,
हजुरहरूले सम्पर्क गर्दै गर्नुहोला।
अलराइट, हुन्छ। दर्शकबिन, हामी चाहिँ तपाईँलाई उहाँले अघि भन्नुभएको छ 30,000 रुपियाँको हातदेखि 60,000 त्योभन्दा माथितिरको जग्गाहरू पनि हामीसँग छ भन्नुभएको छ। तपाईँहरूले यो भिडियोलाई कतिको मन पराउनुहुन्छ, कतिको लाइक गर्नुहुन्छ, कतिको सेयर गर्नुहुन्छ र तपाईँहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, त्यसको आधारमा हामी उहाँलाई फेरि भेटेर अर्को भिडियो बनाउने प्रयास गर्नेछौँ भने अहिलेलाई भने सरले हामीसँग सहकार्य गरिदिनु भयो, हामीलाई जग्गाहरू देखाउनु भयो, हामीलाई भिडियो बनाउनका लागि एकदमै सहयोग गर्नुभयो। सरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, किनकि हजुरले पनि हाम्रो यो जग्गाहरूको बारेमा विज्ञापन गरिदिएकोमा हजुरलाई पनि धन्यवाद।
हजुर, हस्, हुन्छ सर। दर्शकबिन, यदि तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने सरलाई सम्पर्क गर्नुहोला। हामी चाहिँ तपाईँलाई उहाँको बारेमा डिटेल्स त्यहाँनिर राखिदिन्छौँ, तपाईँले उहाँसँग कन्ट्याक्ट गर्नुहोला भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँहरूको आफ्नै च्यानल कलासिक नेपाली च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै यो भिडियो मन परे लाइक अनि जति सक्दो धेरै सेयर गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई भने छुट्टिन्छौँ, छिट्टै अर्को भिडियोमा भेट्नेछौँ।